Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेश योजना आयोगको दोस्रो आवधिक योजनाको मस्यौदा निर्देशक समितिद्वारा पारित, मन्त्रिपरिषदको स्वीकृतिपछि कार्यान्वयनमा जाने। माघे संक्रान्तिका लागि देशभर तरुलको व्यापार बढ्यो, स्वदेशी उत्पादनले नै माग धान्दै। पूर्वी तराईका जिल्लामा भक्का दिवस मनाइयो, भक्काको बजारीकरण गर्नुपर्नेमा जोड। र प्युठानको झिमरुकका किसानलाई खेतबारीमै तालिम, प्रयोगात्मक अभ्यास प्रभावकारी देखिएको किसानको भनाई। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक पाल्पामा 248 हेक्टर क्षेत्रफलमा अमरिसो खेती गरिएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कृषि, पर्यटन, उद्योग र व्यापार, स्थानीय उत्पादनको प्रयोग रोजगारीको मुख्य आधार भन्ने मूल नाराका साथ आजदेखि छैटौं अर्घाखाँची कृषि एवं पर्यटन तथा औद्योगिक महोत्सव सन्धिखर्कमा सुरु भएको छ। महोत्सवमा जिल्लाका 6वटा स्थानीय तहमा रहेका परम्परागत कला, संस्कृति र झाँकी प्रदर्शन गर्दै स्थानीय उत्पादनको व्यापार प्रवर्धन गर्न मेला आयोजना गरिएको उद्योग वाणिज्य सङ्घले जनाएको छ। रैथाने खानाको प्रवर्धन गर्ने उद्देश्यका साथ दाङको तुलसीपुरमा एक दिने रैथाने खाना महोत्सव गरिएको छ। रैथाने खानासँगै पौराणिक कला संस्कृति संरक्षण गर्ने उद्देश्यका साथ होटल व्यवसायी समिति तुलसीपुरको आयोजना र तुलसीपुर उपमहानगरपालिकाको समन्वयमा कार्यक्रम आयोजना गरिएको हो। सिन्धुपाल्चोकको चौतारा साँगा चौक गढी नगरपालिकाको 17औं नगरसभा सम्पन्न भएको छ। नगरपालिकाले वित्तीय प्रगतितर्फ चालु आर्थिक वर्ष 2081-82मा 1 अर्ब 32 करोड 46 लाख 86 हजार कुल बजेटमा 31 करोड 17 लाख 65 हजार खर्च भएको जनाएको छ। सरकारले यही माघ 22 देखि फागुन 6 गतेसम्म 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई पाठे घरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप दिने भएको छ। यस अभियान अन्तर्गत स्वास्थ्य कार्यालय भक्तपुरले जिल्लाको हकमा 16,628 जना विद्यालयका किशोरीहरू र 1,063 जना विद्यालय बाहिरका किशोरीहरू गरी जम्मा 17,691 जना किशोरीहरूलाई यो खोप लगाउने तयारी गरेको छ। सङ्खुवासभाको खादबारीमा जारी तीन पोखरी आमन्त्रित फुटबलको फाइनलमा झापाको चुलाचुली क्लब प्रवेश गरेको छ। चुलाचुलीले भोलि हुने फाइनल खेलमा आयोजक तीन पोखरीसँग प्रतिस्पर्धा गर्नेछ। खादबारी रङ्गशालामा भएको दोस्रो सेमिफाइनलमा एपीएफ कोशी प्रदेशलाई ट्राई ब्रेकरमा 4-2 गोलले हराउँदै चुलाचुली फाइनलमा पुगेको हो। हामीसँग बाँकी नै छन्। पाल्पामा 248 हेक्टर क्षेत्रफलमा अमरिसो खेती, उचित बजार नपाउँदा किसान समस्यामा। र पूर्वी तराईका जिल्लामा भक्का दिवस मनाइयो, भक्काको बजारीकरण गर्नुपर्नेमा जोड।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। लुम्बिनी प्रदेश योजना आयोगले तयार पारेको दोस्रो आवधिक योजनाको मस्यौदा निर्देशक समितिले पास गरेको छ। प्रदेश योजना आयोग निर्देशक समितिको बैठकले दोस्रो आवधिक योजनाको अन्तिम दस्तावेजलाई विभिन्न क्षेत्रका सल्लाह सुझावलाई समेटेर विकास परिषदमा पठाउने निर्णय गरेको हो। प्रदेशको समग्र विकासको आधार प्रदान गर्ने गरी पञ्चवर्षीय आवधिक योजना केही दिनमै विकास परिषदबाट पारित भएर मन्त्री परिषद बैठकमा पेश हुनेछ। मन्त्री परिषद बैठकले स्वीकृत गरेपछि आवधिक योजना कार्यान्वयनमा आउने प्रदेश योजना आयोगले जनाएको छ।
यो लुम्बिनी प्रदेशको समृद्धिको लागि एउटा चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
अब योभन्दा अगाडि अलिकति लुम्बिनी प्रदेशको योजना चाहिँ अलिकति योजनाबद्ध तरिकाले चाहिँ गएन कि भन्ने खालको जनगुनासो चाहिँ थियो र अहिले यो आवधिक योजना चाहिँ आयो भने त्यो जनगुनासो चाहिँ मेटिन्छ भन्ने हामीलाई लागेको छ।
लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजनामा 15 खर्ब बराबरको लगानी प्रक्षेपण गरिएको छ। सार्वजनिक क्षेत्रको 36%, निजी क्षेत्रको 60% र सामुदायिक सहकारीबाट 4% गरी 15 खर्बको लगानीको प्रक्षेपण गरिएको हो। 5 वर्षीय आवधिक योजना अन्तर्गत अहिले 8 खर्ब 14 अर्बको कुल ग्राहस्थ उत्पादन बढेर 11.5 खर्बमा पुग्ने लक्ष्य निर्धारण गरिएको छ। दोस्रो आवधिक योजना कार्यान्वयनको अन्तिम चरणमा औसत आर्थिक वृद्धि दर 7.16% हुने अनुमान गरिएको छ। कोशी प्रदेशसभाको न्याय प्रशासन तथा विधायन समितिले यातायात क्षेत्र अन्तर्गत आवश्यक पर्ने थप ऐन तथा कानुनहरू निर्माणको लागि छलफल सुरु गरेको छ। समितिका सदस्यहरूले आज इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा सरकारवाला निकायहरूको भेला बोलाएर विद्यमान ऐन कानुन अन्तर्गतको सुधार गर्नुपर्ने र थप गर्नुपर्ने कानुनी प्रावधानका बारेमा सुझाव लिएको छ। छलफलमा यातायात क्षेत्रलाई व्यवस्थित गर्नका लागि प्रदेश सरकारले बनाएको नियमावली, निर्देशिका र कार्यविधि कार्यान्वयनमा देखिएका अप्ठ्यारा र चुनौतीको विषयमा सुझाव लिइएको हो।
प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 को कार्यान्वयनको अवस्था कस्तो छ र यो अनुसार चाहिँ नियमावली, कार्यविधि, नियमहरू बनेका छन् कि छैनन् र कसरी लागू भइरहेको छ यो भन्ने सन्दर्भमा चाहिँ हाम्रो छलफल गर्ने र यहाँहरूका सुझावहरू हामीले चाहिँ मन्त्रालयलाई चाहिँ ध्यान आकर्षण गराउने, मन्त्रीज्यूसँग छलफल गर्ने, निर्देशन गर्ने।
छलफलमा यातायात व्यवसायी तथा मजदुरहरूले विभिन्न बहानामा दोहोरो तथा तेह्रो कर तिर्नु परेको, रुट पर्मिट लिँदा झन्झट बेहोर्नु परेको र सवारी चालक अनुमति पत्र लिन शास्ति खेप्नु परेको गुनासो गरेका छन्। प्रदेश तथा सङ्घीय सरकारले यातायात क्षेत्रलाई विभिन्न बहानामा कर असुल्ने थलो बनाएको भन्दै उनीहरूले मजदुर, व्यवसायी तथा यात्रु मैत्री कानुन निर्माण गर्न सुझाव दिएका छन्। माघे संक्रान्ति, मकर संक्रान्ति, मात माघी माघ 1 गते मनाइने विभिन्न समुदायको चाडपर्वसँग तरुलको व्यापार पनि ह्वात्तै बढ्ने गर्छ। विगतमा तरुलको माग धान्न छिमेकी मुलुकबाट आयात गर्नुपर्ने अवस्था थियो, तर आजकल स्वदेशी उत्पादनले नै धान्ने स्थिति छ। भौगोलिक अवस्था अनुसार नेपालका विभिन्न स्थानमा तरुल उत्पादनदेखि खपतको अवस्था कस्तो छ, जिल्ला संवाददाताहरूले तयार पारेको यो रिपोर्ट हेरौँ।
दाङका घोराई, तुलसीपुर, लमई, नारायणपुर लगायतका बजारमा गन्जी तरुलको व्यापार बढेको छ। जिल्लाको देउखुरी क्षेत्रमा उत्पादन हुने गन्जी तरुल र पहाडी क्षेत्रमा उत्पादन हुने तरुलले जिल्लाको माग धानेको छ। अन्य समयमा बजारमा किन्न खोज्दा मुस्किलले पाइने तरुल र सखरखण्ड चाडबाडका बेला बजारका चोकचोकमा बेच्न राखिएका देखिन्छन्।
सुरु गरेदेखि 2-4 क्विन्टलसम्म अब आइसकेको छ हाम्रो दोकानमा। यहाँभन्दा बढी त हामीले खबर बेच्न पनि सकेका छैनौँ। 2-4 क्विन्टल हामीले राखेका छौँ अहिले। अब अरू अरू काम पनि अलिअलि छन् त ठ्याक्कै कति बिक्छ भन्ने कुरो थाहा हुँदैन। पुरै बजारभरि त धेरै नै बिक्छ होला। अब जे दाङ जिल्लाबाट दाङ जिल्लामै खपत भइरहेको छ, बाहिरबाट केही आएको छैन।
माघे संक्रान्तिमा खिचडी, चाकु तथा तिलको लड्डुसँगै तरुल पनि खाने चलन छ। दाङका बजारमा अहिले वनतरुल 150 देखि 200 रुपियाँ प्रति किलो र गन्जी तरुल 60 देखि 80 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ। माघे संक्रान्तिमा कन्दमूलको रूपमा रहेका तरुल सखरखण्ड खाने प्रचलन पहाडी बस्तीमा पनि छन्। पाल्पाका तरुल पनि बुटवल, नारायणगढ, पोखरा र काठमाडौँसम्म निर्यात हुने गरेको छ। तर सरकारी निकायबाट भने व्यावसायिक रूपमा तरुल खेती गर्न कुनै सहयोग छैन। जति बिक्री भएका छन् सबै परम्परागत विधिबाट लगाइएका खेतीबाट उत्पादित हुन्। पाल्पामा घर तरुलको सेतो, रातो तथा खैरो प्रजातिका तरुल पाइन्छन्। पाल्पाको तिनाउ, निस्ती, पूर्व खोला, रम्बा गाउँपालिकाबाट तरुल निर्यात हुने गरेको छ। व्यापारीहरूका अनुसार पाल्पाबाट 1000 क्विन्टलभन्दा बढी तरुल निकासी हुँदै आएको छ। तरुल भिरालो जमिन तथा बारीको कान्लामा पनि लगाउन सकिन्छ भने अदुवा लगायत विभिन्न बालीसँग घुसुवा बालीको रूपमा लगाउन सकिन्छ।
विशेष गरी अब यो माघे सङ्क्रान्तिको लागि यो तरुल खन्ने क्रम अब पुसको अन्तिमतिर गरिन्छ र त्यसको सङ्क्रान्तिको विशेष अब भूमिकामा मानिसहरूले त्यो बढी खाने हुनाले माघे सङ्क्रान्तिको लागि विशेष तरुलको रूपमा अब खानेको रूपमा लिइन्छ।
मक्सिरदेखि खन्ने बेला सुरु हुन्छ। माघे संक्रान्तिमा बढी खन्ने भाउ आउने भएको भएर तरुलको भाउ बजार आउने भएको भएर हामीले माघे संक्रान्तिमा तरुल खाने परम्परा पहिलेदेखि चलिआएको हुनाले हामीले तरुल खन्ने गरिन्छ।
उता पूर्वी नेपालका मोरङ, सुनसरी, झापा लगायतका जिल्लामा माघे संक्रान्तिका दिन तरुल तथा सखरखण्ड लगायतका कन्दमूल जन्य खाद्य पदार्थ खाने चलन छ। अहिले बजारमा तरुल प्रति किलो 100 रुपियाँ, इस्कुसको जरा 160 रुपियाँ, सखरखण्ड 100 रुपियाँ र सिमल तरुल 90 रुपियाँ प्रति किलो पर्ने गरेको छ।
अहिले यो चाडबाडको बेला भएर अलिकति भाउ महँगै छ। अब नगरी पनि नहुने, नखाई पनि नहुने, थोरै भए पनि खानै पर्ने, अब चाड मनाउनै पर्ने है।
तराईका स्थानीय उत्पादनले तरुलको माग धाने पनि सखरखण्ड र इस्कुसको जरा भने पहाडबाट आउने गरेको छ।
यहाँ चाहिँ घर तरुल मात्रै छ हैन तराईमा, अनि तपाईले पूर्वतिरबाट आउने चाहिँ सिमल तरुल हो, अनि जराहरू जम्मै पहाडदेखि नै हो, वन तरुलहरू सबै पहाडतिर नै आउँछ।
पश्चिम नेपालको कैलाली कञ्चनपुरमा पनि माघे संक्रान्तिलाई विशेष उत्साहका साथ मनाइन्छ। यस दिन एका बिहानै कागलाई रोटी दिने प्रचलन छ भने तरुल सखरखण्ड खाइन्छ। तर यसपटक पश्चिमी भेगमा तरुलको उत्पादनमा कमी आएको व्यवसायीको भनाइ छ। पूर्वी नवलपरासीमा पनि पहाडी भेगमा तरुलको व्यावसायिक खेती हुने गर्छ। काठमाडौँ, पोखरा तथा बुटोलबाट व्यवसायिक किसानको खेतमा नै तरुल खरिदका लागि पुग्ने गर्छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको रिपोर्ट।
पूर्वी नेपालको झापा, मोरङ र सुनसरीमा बसोबास गर्ने आदिवासी समुदायले आज भक्का दिवस मनाएका छन्। झापाको बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा आज आठौं भक्का दिवस मनाइयो। चामलको पिठोलाई पानीको बाफमा पकाइने भक्का जाडोको मौसममा खाजाको रूपमा खाने चलन छ। भक्कालाई बजारीकरण गरी आय वृद्धि गर्ने उद्देश्यले भक्का दिवस मनाउन थालिएको हो।
आज पुष 29 गते अर्थात् राष्ट्रिय भक्का दिवस। झापाको बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशाला परिसरमा छु। यहाँ धमाधम भक्का पकाइँदैछ। भक्का खाँदा जति स्वादिलो छ त्यति नै स्वास्थ्यवर्धक पनि छ। कसरी पकाइन्छ त भक्का?
चामल चाहिँ भिजाउनु पर्यो पहिला, अनि कुट्नु पर्यो ओखलीमा कुट्नु पर्यो। जस्तै ओखलीमा कुटेको पिठो साह्रै मिठो हुँदो रहेछ। अब अहिले त मेसिन पनि भयो नि त, पहिलाको जस्तै दुःख छैन। चामलको पिठो बनाउँछौँ, अनि पिठो बनाएर यसरी यसरी अब जस्तै यहाँ भक्का बसायौँ, यी भक्का यस्तो बनाउँछौँ, यस्तो भक्का बनाएर अनि भक्का यस्तै बनाएर अनि यहाँ राख्नुपर्छ। अनि फेरि यस्तो अनि पिठो बनाएर यो बाफमा पकाउनु पर्यो, यस्तो गरेर भाँडामा हाल्नु पर्यो। अनि त्यहाँदेखि अब लु पाकिसक्यो। पहिलाको जस्तै दुःख छैन अहिले। पहिला चाहिँ आगोमा पकाएको थियौँ हामी, अब दाउरा बल्दैन थियो, धुवाँ धुवाँ हुन्थ्यो, अनि फुफू गरेर पनि उ गर्थ्यौँ। अहिले चाहिँ त्यति साह्रो छैन, अहिले ग्यासमा पकाउँछौँ।
बिहान बिहान बेच्दाखेरि त्यस्तै 3-4 किलो त्यस्तै 800-900 रुपियाँ आउँछ, 800-900 रुपियाँ बिहान बिहान बेच्दाखेरि। अनि बजारमा जाँदाखेरि हुन्छ त्यस्तै 1500।
यो चाहिँ चामलबाट पिठो बनाएर यो बाफको रूपमा बनेका परिकार हो। यो अत्यन्तै राम्रो छ, मिठो छ।
राजवंशी, ताजपुरिया, गनगाई, थारू लगायत समुदायको एउटा रैथाने खाजा, रैथाने स्वाद जुन भान्सामा हिजोसम्म चलिरहेको थियो, भान्सासम्म सीमित थियो, आज यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा पहिचान बनाउन सफल भएको छ। र हामी चाहन्छौँ यो देशले नै यो राष्ट्रिय भाका दिवसलाई एउटा पर्वको रूपमा ग्रहण गरेर देशव्यापी रूपमा यसलाई चाहिँ खाजा पर्यटनलाई चाहिँ बढावा दिन एकदमै जरुरी छ।
भाक्कालाई व्यावसायिक प्रवर्धन गर्नको लागि दिवसको आयोजना गरिएको हो। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालमा कृषि र त्यससँग सम्बन्धित तालिमका लागि करोडौं रकम वर्षेनी खर्च हुन्छ। सहरका होटलमा किसान बोलाएर गरिने यस्ता तालिम प्रभावकारी नभइरहेका बेला प्युठानको झिमरुकमा भने गाउँपालिकामै कृषि फार्म सञ्चालन गरेर किसानलाई प्रयोगात्मक रूपमै खेतबारीमै लगेर तालिम दिने गरिएको छ, जुन निकै प्रभावकारी देखिएको छ।
झिमरुक गाउँपालिका चुन्धाराकी सीता पोखरेल हिजो आज नजिकैको खेतमा दिनभर व्यस्त देखिनुहुन्छ।
गाउँपालिकाभित्रका विभिन्न समूहबाट आएका दिदीबहिनीसँगै उहाँ आलुको रेखदेख, गोडमेलसँगै आलु रोपेदेखिको अवस्थाको विश्लेषण गर्नुहुन्छ। आलुमा रोग किराको प्रकोप भए विषादी छर्कने, समय समयमा गोडमेल र सिँचाइ गर्ने तथा गाउँघरमा गरिने परम्परागत खेती र आधुनिक तरिकाले गरिने खेतीको फरक सक्रिय भएर सिकिरहनु भएको छ। झिमरुक गाउँपालिका बाँसटारीकी बसन्ता जीसी पनि गाउँपालिकाको कृषि फर्ममा व्यस्त हुनुहुन्छ। उहाँ च्याउ र आलु खेती गर्ने तरिकाबारे गाउँपालिकाको कृषि फर्ममा आधुनिक सिप सिकिरहनु भएको छ।
खुल्ला आकाश मुनि बसेर हामीले यो तालिमका कुरा पनि गर्छौँ हैन। सबैले अब यहाँ आएर यो तरिकाबाट गर्ने, यसरी गर्ने, यसरी रोग लाग्ने रहेछ, यसको जरा नापिन्छ, एउटा बोटबाट अर्का बोटसम्मको दूरी नापेर उन्नत तरिकाबाट गर्न पाएका छौँ।
के सिक्नु भएको छ?
आलु लगाउन, च्याउ लगाउन, च्याउ मुढाहरू बनाउन।
झिमरुक गाउँपालिकाले जग्गा भाडामा लिएर विगत 5 वर्षदेखि कृषि फर्म सञ्चालन गर्दै आइरहेको छ। उक्त फर्ममा गाउँपालिकाभित्रका कृषकलाई प्रयोगात्मक रूपमा तालिम दिने गरिन्छ। गाउँपालिकाले सञ्चालन गर्ने सबै खाले कृषि तालिममा किसानलाई फर्ममै लगेर प्रयोगात्मक अभ्यास गराउने गरिएको हो, जसले किसानलाई सैद्धान्तिक ज्ञान मात्रै नभएर व्यावहारिक रूपमै सिप सिकाउँछ, जुन निकै प्रभावकारी भइरहेको छ।
खुल्ला आकाशमुनि त्यस्तै स्कुल जस्तै सरहरूले सिकाउनुहुन्छ।
यो फर्ममा गाउँपालिकाभित्रका किसानले आफै मौसमी तथा बेमौसमी तरकारी खेती गर्छन्। केही दिन सैद्धान्तिक ज्ञान लिएपछि आफूहरूले फर्ममा पुगेर सिकेको ज्ञानलाई खेतबारीमा देखाउनुपर्छ, जसको अनुगमन, निरीक्षण र परामर्श गाउँपालिकाका कृषि प्राविधिकले गर्छन्। यसले किसानलाई दिइने तालिम तथा गोष्ठीलाई प्रभावकारी बनाएको छ। तालिमका क्रममा फलाएको कृषि उपज गाउँपालिका आफैले बिक्री गर्छ।
आलु रोप्नेदेखि लिएर खन्ने बेलासम्मका सम्पूर्ण व्यावहारिक ज्ञानहरू स्वयं किसानलाई प्रत्यक्ष संलग्न गराएर हामीले गर्ने गर्दछौँ। यसबाट के थाहा हुन्छ भन्दाखेरि यो सम्पूर्ण अवधिहरूको बाली अवधिहरूको बारेमा किसानलाई जानकारी हुन्छ।
बन्द कोठामा किसानलाई राखेर प्रोजेक्टरमा कृषि सम्बन्धी सामग्री देखाउँदा त्यसको प्रभावकारितामाथि बारम्बार प्रश्न उठ्ने गर्छ, जसको विकल्पमा झिमरुक गाउँपालिकाले गरेको यो प्रयास निकै प्रभावकारी देखिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, झिमरुक गाउँपालिका, मच्छी, प्युठान।
डाँडैभरि अम्रिसो खेती गरेर मनज्ञ आम्दानी गर्ने सोच बनाएका पाल्पाका किसान उचित बजार नपाउँदा समस्यामा छन्। अम्रिसोको बहुउपयोगी प्रयोग गर्न नजान्दा यहाँका किसानलाई लङ्कामा सुन छ, कान मेरो बुचो भने जस्तै भएको छ। अहिले प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले यस क्षेत्रको सामाजिक र आर्थिक विकासका लागि सम्भाव्यता अध्ययन गरिरहेको छ।
विक्रमसम्म 2067 सालमा पाल्पाको निजदी गाउँपालिका वडा नम्बर 3 को यो काउले डाँडामा अम्रिसो खेती सुरु गरिएको थियो। खेर गएको डाँडामा अम्रिसो रोप्दै अहिले 248 हेक्टर क्षेत्रफलमा विस्तार भएको छ। कबुलियती वनका रूपमा विकास गरिएकाले 19वटा समूहका 227 घर परिवारले यसको उपभोग गर्दै आएका छन्। अम्रिसोको पात पशु आहार र फुललाई कुचोको रूपमा बिक्री गर्दै आएका छन्। तर उचित बजार नपाउँदा सोचे जस्तो फाइदा भने छैन।
कबुलिटी वनमा हामीले अमिल्छो रोपेछौँ, त्यो अमिल्छो घाँस खुवाउँछौँ घाँस, अनि कुचो चाहिँ यहाँ हामीले बेचेर घर खर्ची गर्छौँ।
सुरु सुरुमा चाहिँ यसको रेट निकै गएको हो, तर पछि चाहिँ राम्रो जान सकेन। यसमा चाहिँ के अरे बजारीकरणमै दुःख छ सर हामीलाई अहिले।
सुक्खा समयमा हरियो घाँस हुने बहुवर्षीय डाले घाँस हो अम्रिसो। हिउँदको समयमा अन्य घाँसपात नहुँदा अम्रिसोको पात गाईबस्तुका लागि निकै उपयोगी हुन्छ। अम्रिसोमा 8 देखि 14% प्रोटिनको मात्रा पाइने भएकाले पशु आहारका लागि उपयुक्त मानिन्छ। त्यसैले त प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत यहाँका 60 घर परिवारमा बाख्रा पालन कार्यक्रम विस्तार गरेको थियो। विक्रमसम्म 2077 सालदेखि आर्थिक वर्ष 2080-81 सम्म सञ्चालन भएको कार्यक्रममा प्रदेश सरकारको करिब 1 करोड 33 लाख, स्थानीय सरकार र किसानहरूको करिब 60 लाख लागतमा गोठ सुधार र बाख्रा वितरण भएको थियो। पर्याप्त पशु आहारसँगै अन्य सम्भावना पनि भएकाले अहिले प्रदेशको कृषि र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले यस क्षेत्रको सम्भाव्यता अध्ययन गरिरहेका छन्।
ढुवानले पनि त्यसलाई चाहिँ नि सपोर्ट गर्न सकेको खण्डमा हामीले चाहिँ त्यसलाई कागजको रूपमा पनि प्रयोग ल्याउन सकिन्छ र यसका लागि हामी यहाँ कागज कारखानाहरूसँग पनि समन्वय गरेर एकपटक त्यसको उत्पादनलाई हामीले कसरी बजारीकरण गर्न सकिन्छ त्यसतर्फ पनि हामीले पक्कै पनि समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ।
कुचो त बिक्री भएको छ, अझै उत्पादन भएको डाँठहरूलाई पनि अझै बिक्री गर्नमा गरिदियो भने, सहज रूपमा गरिदियो भने हामी त्यसमा अझै हाम्रो कृषकहरू चाहिँ मनकै खुसी हुन्थ्यो।
महाभारत पर्वत श्रृङ्खलाको शिरमा रहेको काउले डाँडाभरि गरिएको अम्रिसो खेतीको यो दृश्य निकै नै मनमोहक छ। यति बेला डाँडाभरि अम्रिसो फुलेको देख्न सकिन्छ। अझ पर्वतको शिरबाट देखिने हिम श्रृङ्खला र तराईका फाँटले त धेरैलाई आह्लादित बनाउँछ।
सुनेर आइयो यहाँ अमृतसर घारी हेर्न, तराईतिर हिमाल डाँडा काँडा सबै घुमौँ फुर्सदको समयमा भनेर।
अम्रिसोको डाँठ कागज बनाउन कच्चा पदार्थका रूपमा प्रयोग गर्न सकिन्छ। सहज सडक सञ्जाल नहुनु र ग्रामीण भेग भएकाले उत्पादित वस्तुको उचित बजार भाउ पाउन सकस छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, काउले डाँडा, पाल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।